सम्माननीय सभामुखज्यू र माननीय सदस्यज्यूहरू सबैलाई नमस्कार छ, धन्यवाद छ यो आजको कार्यक्रमको लागि। र म खास गरी पहिला कुरा आफ्नै जिल्लाको कुरा राख्दाखेरि म्याग्दी जिल्लालाई हिमाली जिल्ला भनेर 2075 सालमा घोषणा गरेको रहेछ, घोषणा मात्रै कागजमा, तर हिमाली जिल्लाले पाउनुपर्ने सहुलियतहरू सबै कुराहरू त्यहाँ चाहिँ केही पनि अहिलेसम्म नगएको रहेछ। त्यसैले यो कुरा चाहिँ एकदमै जोडतोडका साथ राख्न चाहन्छु। के गर्नुपर्ने हो अगाडि त्यो कुरा गरिदिने हुन अनुरोध गर्दछु। दोस्रो कुरो, यो सम्पूर्ण हाम्रो सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो। र राणा शासन, जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले बाहिरबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यदि अब यो कुरालाई चाहिँ अझै पनि राख्ने हो भने चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि नेताहरू र राजनीतिक पार्टीहरूलाई नै हुन्छ। त्यसैले यो कुरा चाहिँ बाट बच्नुहोला। कुनै पनि सरकारले, कुनै पनि पार्टीले जनताको के अरे समर्थनमा चाहिँ शासन गर्ने हो भने, सरकार चलाउने हो भने यो भाइरसबाट चाहिँ मुक्त हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरो, मैले चाहिँ अहिलेसम्म नेपालमा बसेर गर्दै आएको सङ्घर्ष, गर्दै आएको अभियान चाहिँ के हो भने नेपालमा अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसको लागि कोष खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ के अरे मन्त्रालय, एउटा बलियो मन्त्रालय चाहिँ गठन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ म सबैलाई चाहिँ राख्न चाहन्छु। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला भन्ने मेरो अनुरोध छ। ल धन्यवाद, अरू कुराहरू बिस्तारै गर्दै जाउँला।
सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्र होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। 2, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी।
सर्वप्रथम सरलाई एका सम्पूर्ण जनताप्रति हार्दिक कृतज्ञता दिन चाहन्छु। सभामुख महोदय, नेपालमा विभिन्न ठाउँमा भ्यू टावर, भवन लगायत प्रतिफल तथा दिगोपन बिनाको पूर्वाधार देखेका छौँ।
लगानी भएका र प्रयोगहीन भवन सर्लाही जिल्ला, मधेस प्रदेश लगायत नेपालभरि धेरै छन्। यस्ता प्रयोगमा नआएका भवन तथा पूर्वाधार पहिचान गरी उचित सदुपयोग गर्न आवश्यक छ र यस्ता भवनको सदुपयोगमा ल्याउने बारेमा यस सदन र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सर्लाही लालबन्दीमा 100 मिटरको दूरीमा, राजमार्गबाट 100 मिटरको दूरीमा अस्पताल भवन निर्माण सम्पन्न भएको छ। नगरपालिकाले सो भवनलाई ट्रमा सेन्टर बनाउनको लागि प्रक्रिया अगाडि बढाएको छ। साथै थप 50 शैय्याको महिला तथा बालबालिका अस्पताल सञ्चालन गर्न सक्ने सम्भावना देखिएको छ। यी अस्पताल सञ्चालन आएको खण्डमा हाल मधेस प्रदेशभरि नै रहेको महिला तथा बालबालिका अस्पताल र ट्रमा सेन्टरको अभावलाई समाधान गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, अब बन्ने सबै पूर्वाधार तथा परियोजना प्रतिफल, दिगोपन, जनताको आवश्यकता र हितको बारेमा विस्तृत अध्ययन गरेर मात्र परियोजना कार्यान्वयन गर्ने व्यवस्था मिलाउन म यस सदन मार्फत माग।
मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्। अनि युवाहरूको बेरोजगारी धेरै छ त्यहाँ, मधेस प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस् त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई। अनि त्यहाँ कृषिहरूको अवस्था यति गम्भीर छ, त्यो कृषिहरू सिँचाइको पानीको लागि यति अभाव छ, यो कारणको लागि किसानहरू, म पनि एउटा किसानको छोरी हो, यो सबै थोक भोगेर आएको, तर यो सबै अहिलेदेखि सरकार चेन्ज भइरहेछ, तर यो कृषिको समस्या अनि दहेज प्रथाको समस्या हल भइरहेछन्। यो सबै दुवैको समस्या हल होस्, म सरकारलाई अनुरोध गरिरहेको छु। हस्, धन्यवाद।
सभामुख महोदय तथा माननीय सांसदहरू सबैमा बधाई तथा शुभकामना। यहाँ दलित समुदायप्रति क्षमा माग्नलाई मैले सराहना गर्दछु। सभामुख महोदय, म यस्तो समुदायप्रति सदन र सरकारको ध्यान आकर्षण गर्दछु जसको गोर्खा राज्यले दिन एकबाटै स्वशासन र पुर्ख्यौली भूमि खोस्यो, मातृभाषा निषेध गर्यो, हाम्रो धर्म र संस्कृतिप्रति घृणा गरेर राज्य सत्ताबाटै वञ्चित गर्यो। त्यति मात्र होइन, राज्यले मासिने मतवाली मार्न मिल्ने र दास बनाउन पाइने जातीय कानुन बनाएर मानव भएर बाँच्नु पाउने अधिकार छिन्यो। अझै पनि आदिवासीहरू त्यो उत्पीडन र विभेदको भारीबाट मुक्त भइसकेका छैन। म त्यही मासिने मतवालीहरूको बचेको अस्तित्वको प्रतिनिधि हुँ। सभामुख महोदय, म नेपाल सरकारलाई राज्यको तर्फबाट विभिन्न जातिको बिचको मेलमिलाप र एकता सम्वर्धन गर्न, इतिहासको त्रुटि सच्याउन।
सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। सभामुख महोदय, यो सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ। शहीदप्रति हार्दिक श्रद्धाञ्जली। अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए। कसको जिम्मेवारी हो? तराईमा ड्रग्सको अवस्था भयावह छ।
सम्माननीय सभामुख महोदय, म यो सदनमा पहिलो पटक सम्बोधन गरिराख्दाखेरि म यो सदनबाट बानेश्वरमा रहेको त्यो संसद भवनको आसपास सम्झिरहेको छु। मेरो आँखा अगाडि झलझल्ती ती दृश्यहरू आइरहेका छन् भदौ 23 र 24 गतेको, जहाँ 23 गतेको घटनामा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो। सभामुख महोदय, सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झलझल्ती बगिरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, जुन जेनजी सम्झौता गरिएको छ 10 बुँदे, त्यो सम्झौताको अक्षरशः पालना गरियोस्, अक्षरशः पालना गरियोस् सभामुख महोदय। र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेनजी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन, अक्षरशः पालना होस् यो भन्न चाहन्छु। र म यो सदनलाई पहिलोपटक सम्बोधन गरिराख्दाखेरि सभामुख महोदय, म के अनुरोध गर्न चाहन्छु भने हामीमध्ये कसैलाई पनि लागेको थिएन कि सम्भवतः यो चुनाव फागुन 21 मा हुन्छ भनेर, धेरैलाई लागेको थिएन, तर हामीलाई विश्वास थियो। त्यति बेलाको सरकारले, त्यति बेलाको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले पार्टीका ढोका ढोका गएर, नेताका ढोका ढोका गएर, हरेक राजनीतिक दलहरूसँग वार्ता गरेर चुनावको वातावरण बनाएर आज चुनाव सुनिश्चित भएको छ। त्यसको परिणाम आज सम्माननीय सभामुख महोदय, यो संसदभित्र म के देखिरहेको छु भने अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन् र वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय, यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउनेछन्, फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भन्ने विश्वास गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, म मेरो ललितपुर क्षेत्र नम्बर 2 जुन मन्दिरै मन्दिरको सहर हो, सम्पदा नै सम्पदाको सहर हो, सम्माननीय सभामुख महोदय, अरनिको त्यहाँ जन्मिनु भएको छ, अरनिको घर त्यहाँ छ। सम्पूर्ण मान्यज्यूहरूलाई हेर्न जान पनि म आग्रह गर्दछु, त्यहाँको सम्पदा संरक्षण गर्नु छ, अरनिको जन्मघर जोगाउनु पर्नेछ, सम्वर्धन गर्नुपर्नेछ। हामीले राष्ट्रिय विभूति हो। मेरो क्षेत्रमा आज महालक्ष्मी नगरपालिकामा पानीको हाहाकार छ, काकाकुल छन् बीसौँ हजार जनता, तिनका लागि केही काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय ज्यू मार्फत। र म भन्न चाहन्छु, मलाई बडो गजब लाग्यो सम्माननीय सभामुख महोदय, जब म क्षेत्रमा गएँ, मलाई जनता 95 वर्षको एउटा बुबाले, हजुरबुवाले के भन्नुभयो भने, म अन्तिम पटक मेरो जीवनको भोट हाल्दैछु भन्नुभयो। किनभने जसलाई मैले भोट हालेँ, अब अन्तिम पटक 95 वर्षको सम्भवतः उहाँलाई फेरि 5 वर्षपछि बाँच्छु कि बाँच्दिनँ भन्ने लाग्यो। मैले सोधेँ किन यस्तो भन्नुभयो बुवा? उहाँले भन्नुभयो कि मेरो पुस्ता बिगारे, मेरो छोराको पुस्ता बिगारे, अब तिमीहरूलाई भोट हाल्दा कम्तीमा मेरो नातिको पुस्ता तिमीहरूले बनाउने छौ भनेर उहाँले भन्नुभयो। मलाई त्यस्तै प्रश्न सोधियो सभामुख महोदय, के भनियो भनेदेखि तपाईँले हामीलाई बाहिर जानुपर्ने त बनाउनुहुन्न नि भनेर युवाले भनेका छन्। त्यस्तै गरेर हाम्रा छोरछोरी तपाईँहरूले यहाँ ल्याइदिनुहुन्छ नि, अब त्यो वातावरण बनाउनुहुन्छ भन्नेहरूले भोट हालेका छन्। तिनको लागि काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने सभामुख महोदय, शक्ति पृथकीकरणको सिद्धान्तले न्यायपालिका, कार्यपालिका र चाहिँ नि व्यवस्थापिका जुन छ, व्यवस्थापिका सार्वभौम संसदको गरिमा बढाउने कुराहरूमा मलाई थ्याचरको एउटा भनाइ याद आउँछ कि यो रबर स्ट्याम्प जस्तो नबनोस्। यो देश पहिला किन बनेन भने, यो देश किन बनेन भने कार्यपालिकाको छायामा सम्पूर्ण संरचना भए, कसैलाई त्यो खालको कानुनले दिएको अधिकार प्रयोग गर्न योभन्दा अगाडि दिएन, त्यो अवस्था यहाँ नआओस् भन्न चाहन्छु। र अहिले पदभन्दा नेतृत्व महत्त्वपूर्ण छ। र म जाँदा जाँदै यति भन्न चाहन्छु कि मलाई जोन म्याक्सवेलको एउटा भनाइ याद आएको छ यतिखेर कि a leader is one who knows the way, shows the way and goes the way. त्यही अवस्था कायम रहोस्। धेरै धेरै धन्यवाद।
सर्वप्रथम यस गरिमामय सदनमा नवनिर्वाचित सम्माननीय सभामुखज्यू र सम्पूर्ण माननीयज्यूहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई निर्वाचित गराउनुहुने कालीकोटका मेरा आदरणीय मतदाताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हालसम्मका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते अपाङ्गहरूप्रति उक्त सम्मान व्यक्त गर्न चाहन्छु। निर्वाचन मार्फत जनताले दिएको जनमतलाई हामी सम्मान गर्दछौँ र देशमा उदाएका नयाँ राजनीतिक शक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। जनताले दिएको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। देशको समग्र विकासका लागि हाम्रो साथ सधैँ रचनात्मक रहनेछ।
संसद तथ्यमा आधारित बौद्धिक बहस गर्ने थलो हो र हुनुपर्दछ। एक अर्काले गाली गलोच, आरोप प्रत्यारोप होइन, देशको समग्र विकासका लागि हामी एक ठाउँमा उभिएर विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायका विषयमा हामीले गम्भीर चाहिँ बहस हामीले केन्द्रित गरौँ। सभामुख महोदय, आज देश अर्थतन्त्रमा बिचौलिया प्रथा, नवोदरवाद हाबी भएको छ। उत्पादनमुखी अर्थतन्त्र र राष्ट्रिय पुँजीको विकास नगरी देश अगाडि बढ्न सक्दैन। वैदेशिक अनुदान र ऋणको भरमा मात्र देश चल्नु हुँदैन। आत्मनिर्भर अर्थतन्त्रको विकास आवश्यक छ। सरकारले यसतर्फ ठोस कदम चालोस्। नेपालको भूराजनीतिक समशीलतालाई सचेत रहँदै पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा मात्र परराष्ट्र सम्बन्ध कायम सरकारले गरोस् म आग्रह गर्न चाहन्छु। र सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गरियोस् र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरियोस्। सरकारी सेवा प्रवाहमा हुने ढिलासुस्तीलाई अन्त्य गर्न डिजिटल सुशासन लागू गर्न जरुरी चाहिँ छ, यो लागू चाहिँ गरियोस्। र पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुहरूमा भएको अस्वाभाविक मूल्यवृद्धि र कालाबजारीका कारण उपभोक्ताहरू चर्को मारमा परेका चाहिँ छन्। र यो बजारको अनुगमन गरी मूल्यवृद्धि नियन्त्रण गर्नका लागि आवश्यक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्य निर्वहन, मेलमिलाप, टिआरसी र बेपत्ता सम्बन्धी बाँकी काम पुरा गर्नेतर्फ सरकारको ध्यान जाओस्। सभामुख महोदय, कर्णालीले देशलाई भाषा, सभ्यता अथाह सम्पदा बोकेको भूगोल चाहिँ दियो, तर राज्यले कर्णालीले कहिले न्याय दिएन। समग्र सरकारले, वर्तमान सरकारले न्यायका लागि विशेष प्याकेज सहित बजेटको व्यवस्थापन गर्नुपर्दछ। कर्णाली राजमार्गको स्तरोन्नति र फुकोट हाइड्रो पावर जस्ता ठुला आयोजना निर्माण प्रक्रिया यथाशीघ्र सरकारले अगाडि बढाउनु पर्दछ। यसको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सदनमा हाम्रो सिट सङ्ख्या घटेको होला, तर म स्मरण गराउन चाहन्छु, हामीले लडेर ल्याएको आजको नेपाली राजनीतिक जग भनेकै सङ्घीयता, गणतन्त्र, समावेशिता हो। प्राप्त उपलब्धिहरू जोगाउनु हामी सबैको साझा दायित्व हो। हामी सङ्ख्यामा कम हौला, तर हाम्रो मुद्दा र परिवर्तन योजनामा हामी हिजो पनि अगाडि थियौँ र भोलि पनि नेतृत्वदायी भूमिकामा हामी रहनेछौँ। र हामी सानो सङ्ख्यामा भए पनि जनताको आवाज निरन्तर उठाइरहनेछौँ र जनताको आवाज हामीले कमजोर चाहिँ संसदमा हुन दिने छैनौँ।
समय सकियो मान्य सदस्य।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई निर्वाचित गर्नुहुने हुम्लाका सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। म आज हाम्रो निर्वाचन क्षेत्र हुम्ला लगायत हिमाली क्षेत्रका नागरिकहरूले भोग्दै आएका गम्भीर समस्यातर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हुम्ला जस्तो विकट जिल्लामा डरलाग्दो कच्ची सडक भर्खर निर्माण अवस्थामा रहेकाले नागरिक हवाई यातायातमा निर्भर रहन बाध्य भएका छन्। तर दुर्भाग्यवश हवाई भाडा अत्यन्तै महँगो हुँदा सर्वसाधारणको जीवन कष्टकर बनेको छ। हाल हवाई भाडा 12,000देखि 15,000सम्म पुगेको छ, जसले गर्दा धेरै नागरिक यात्रा गर्न समेत असमर्थ भएका छन्। यो समस्या केवल यातायातको मात्र नभई आर्थिक र सामाजिक समानतासँग पनि जोडिएको छ। अन्तमा म सरकारसँग हवाई इन्धनमा कर छुट, आवश्यकता उडानमा अनुदान, थप हवाई भाडा नियन्त्रण गर्न माग गर्दछु। साथै दीर्घकालीन समाधानका लागि।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म काभ्रे पलाञ्चोक 2 का मतदाताहरूले जसले 53,344 मत दिएर विजय गराउनुभयो, सबै मतदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो भर्खर माननीय गृहमन्त्री काभ्रे गएर अवैध खानी र क्रसरहरूलाई बन्द गर्न निर्देशन दिनुभएछ। यसलाई सम्बन्धित निकायले कडाइका साथ कार्यान्वयन गर्नको लागि म जोरदार माग गर्दछु। त्यसैगरी विभिन्न खानी र खनिज उद्योग सञ्चालनको अनुमति प्रदान गर्ने विभिन्न विभाग, कार्यालय तथा पालिकाहरू जिम्मेवार रहेकोले हरेक जिम्मेवार निकाय आफ्नो जिम्मेवारी वहन गरी समय सापेक्ष अनुगमन एवं नियमन तथा नियन्त्रण गर्न यो सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा शून्य समयमा पहिलो पटक सम्बोधन गर्दै गर्दा मलाई विश्वास गरेर यस सदनमा पठाउनुहुने स्याङ्जा क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता, आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्दछु। तपाईँको विश्वासले मेरो लागि केवल जिम्मेवारी होइन, यो जनताको आशा, भरोसा र परिवर्तनको अपेक्षा हो। म आज स्याङ्जा जिल्लाको मध्य भागबाट बोल्दैछु। यो भूभाग जहाँ मेरो हजुरबुवा पुस्ताले आफ्नै श्रम र सामान्य घरेलु औजारको प्रयोग गरेर निर्माणमा योगदान दिएको सिद्धार्थ राजमार्ग आज पनि 2028 सालदेखि पछि निरन्तर स्तर उन्नतिको पर्खाइमा छ। लुम्बिनी र पोखरालाई जोड्ने पर्यटन र आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको सिद्धार्थ राजमार्ग वर्तमान अवस्थामा अत्यन्त दयनीय छ। खाल्टाखुल्टी, जोखिमपूर्ण मोडहरू, अव्यवस्थाले भरिएको, जसले जनजीवन र आर्थिक गतिविधिलाई गम्भीर रूपमा प्रभावित पारिरहेको छ। यस सिद्धार्थ राजमार्ग सम्बन्धी कुरा केवल बजेट भाषणमै सीमित मात्र नभई स्तर उन्नतिको कार्य प्रारम्भ हुनेछ भन्नेमा म लगायत सम्पूर्ण जनसमुदाय।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यस सम्मानित सदनमा दोलखाली जनताले अमूल्य मत प्रदान गरेर यस सदनसम्म पठाइदिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद मात्रै दिएर पुग्दैन, दोलखाली नागरिकले मलाई आशाको ठुलो पोको बोकेर यो सदनसम्म पठाउनु भएको छ। सन्दर्भ दोलखा कालिन्चोक गाउँपालिका लापिलाङको भीषण पहिरो विगत 7 वर्षदेखि त्यहाँका बासिन्दाहरू रातको समयमा बर्सात लागेसँगै रातको समयमा चैनको निद छैन। यस वर्ष बर्सात लाग्नुभन्दा अगाडि नै यस वर्ष सुरक्षा फौज सहितको साइरनको व्यवस्था गरियोस् र यो वर्ष बर्सात सकिए पछाडि तत्कालै भूगर्भविद लगेर त्यस ठाउँमा त्यो पहिरोको निराकरण गर्न सकिन्छ भने गरियोस्, नभएदेखि त्यो बस्तीलाई स्थानान्तरण गर्न यस सभामुख समक्ष सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
आज 21औं शताब्दीमा हामी प्रवेश गरिरहँदा हाल प्राप्त मत जनताको आधार, माया, सम्मान, सहकार्य र सद्भावप्रति म र मेरो पार्टी नेकपा एमाले सदैव आभारी रहनेछ। सम्मानीय सभामुख महोदय, विभिन्न कालखण्डमा भएका परिवर्तनमा शहीद हुनुभएका सबैमा श्रद्धा सुमन व्यक्त गर्दछु। साथै सो परिवारहरूमा धेरै माया र धेरै सम्मान छ। हाल आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक परिवर्तनमा लागेका मेरा अग्रज सबैलाई शिर झुकाएर विश्वास दिलाउन चाहन्छु, देश परिवर्तनको संवाहकमा उभिरहँदा मेरो हरेक कार्य देश र जनता पक्षमा रहनेछ। सम्मानीय सभामुख महोदय, यही हलमा मेरा कलिग एक माननीयले मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मानीय नेता केपी शर्मा ओलीलाई गरेको तुच्छ व्यवहार घोर आपत्ति व्यक्त गर्दछु र सो नेमापति गरी अभिलेखबाट हटाइयोस्। दाङ जिल्ला लगायत सम्पूर्ण देशवासीहरूको आर्थिक विकास, सामाजिक सांस्कृतिक सुशासनको कार्य गर्दै देशमा शान्ति स्थापना गरी हरेक नेपालीलाई सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकको प्रत्याभूति गरियोस्। सम्मानीय सभामुख महोदय, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकज्यूलाई सम्मानपूर्वक छाडियोस्। सम्मानीय सभामुख महोदय, के यो गरेको धरपकड गैर कानुनी होइन र? कार्की प्रतिवेदन आफैमा विवादित छ। उहाँले लेखेका फेसबुकको स्टाटसहरू विवादित छ। त्यस कारणले गर्दा हामीलाई सत्य तथ्य के होस्, यदि फेरि पनि छानबिन आयोगहरू गठन गर्नुपर्छ भने गरियोस्, हामी सहयोग गर्न तयार छौँ। नियुक्तिमा गरिएको तालमेल बडा विचित्र भएको छ। सरकार सुशासनमा लागेको हो कि पावरको घमण्डमा लागेको हो, यो विषयमा गम्भीर भएर अगाडि बढ्न अनुरोध गर्दछु। सम्मानीय सभामुख महोदय, 2324 को घटनाहरूका प्रमाण नेपाली जनताका हात हातमा छन्। 23लाई तपाईँले हेर्दा 24का प्रमाणहरूलाई हेर्ने हो भने हाम्रा यहीँ भएका हलका थुप्रै अनुहारहरू छताछुल्ल हुनेछन्। के यो विषयमा हामी गम्भीर छैनौँ? आज 24का घटनाहरू हात हातमा छन्। यदि सरकार सक्दैन भने हामीलाई दियोस्, हामी अर्को रिपोर्ट तयार गर्छौँ। सम्मानीय सभामुख महोदय, देशमा भएका घटना धेरै छन्।
मान्य सदस्य, समय सकिएको छ।
हस्। सम्मानीय सभामुख महोदय, देशमा भएका छोरीबेटीतर्फका घटनाहरू धेरै छन्। यो घटनाहरूलाई हेर्न जरुरी छ र यो घटनाहरू न्यूनीकरण गर्न जरुरी छ। त्यसै गरी हाल थुप्रै विषयमा म पछि पनि बोल्नेछु।
नेटी 365, निरन्तर तपाईसँगै।